कुवेतमा हुनुहुन्छ, नयाँ हुनुहुन्छ र सिम नचलेर एकदम टेन्सन भइरहेको छ। नेपालबाट आउँदै हुनुहुन्छ र कुवेतमा चाहिँ आइसकेपछि कम्पनीले वाइफाई दिन्छ अथवा सिम लिनुपर्छ। राखेको छु बजारतिर एक्लै पनि यो भ्लगहरू खिचिराखेको छु, कसैलाई मतलब छैन, मान्छेले हेरुन् होइन, के को बिल्ला मलाई लाज किन बाबा होइन गाइस, सबैले हेरुन् किन अरूले हेरे होलान् मलाई होइन, मैले किन छैन, आफ्नो चिल हो, चिल गाइस, चिल पारामा हिँड्ने हो होइन, कसैलाई बाल छैन, हेर्नुले हेर्छन्, देख्नुले देख्छन् होइन, डराएर हिँडेर के अवस्था के हुन्छ र। Hello hello, I am good man. रुखहरू पनि हेर्नु न कस्तो तरिकाले टक्क लागिरहेको छ होइन। यसलाई हेर्नुहोस् गाइस, नेपालको जस्तो कहाँ हुन्छ त, यहाँ त कति चिज पानी सानी अब यहाँको उयोहरू हालेर बनाइरहेको ठाउँ ठाउँमा हुनु पऱ्यो नि त। नेपाल सरकार चोरै छ होइन, जनताको लागि के छ त्यसो हुन्छ नि, राम्रो राम्रो पार्कहरूमा यस्तो डस्टबिनको व्यवस्था गरिदिने होइन, डस्टबिनै भइसकेपछि त नेपाली। कुवेतमा हुनुहुन्छ, नयाँ हुनुहुन्छ र सिम नचलेर एकदम टेन्सन भइरहेको छ। नेपालबाट आउँदै हुनुहुन्छ र कुवेतमा चाहिँ आइसकेपछि कम्पनीले वाइफाई दिन्छ अथवा सिम लिनुपर्छ। नमस्ते, म टिएचएन भयो। आजको नयाँ भिडियोमा आइसकेको छु। नयाँ हुनुहुन्छ भने टिएचएनलाई सब्सक्राइब गर्नुहोला। र मलाई चाहिँ अहिले धेरै यो कुवेतको यो इन्टरनेटको बारेमा र सिम लिन अनिवार्य छ कि छैन कुवेतमा, यसको विषयमा चाहिँ एउटा भिडियो बनाइदिनु पर्यो भनेर चाहिँ धेरै भन्नुभएको थियो। र आज चाहिँ फाइनल्ली मैले तपाईँहरूको लागि चाहिँ यो भिडियो आज ल्याइसकेको छु। र नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गर्नुहुन्छ र भिडियोलाई अन्तिमसम्म हेर्नुहुन्छ भने मलाई लागेको छ। र सेकेन्ड क्लिप हेर्नुहोला। कुवेतमा खास त भन्दा नर्मल्ली हाम्रो सानो तपाईँहरू अब यदि तपाईँको पढाइ राम्रो छ होइन, तपाईँ अब राम्रो तपाईँसँग नलेज छ होइन, त्यस्तो छ भने चाहिँ कुवेतमा नआउनु होला। किनभने कुवेतमा आएर केही फाइदै छैन। अहिले एकदम अब पहिला जस्तो छैन, सबैले मेन पावरहरूले पनि एकदम पैसा हुन्छ कुवेतमा होइन भन्ने। अनि मेन यहाँ आउनुभन्दा पहिला तपाईँहरूलाई अब भनेको हुन्छ 160 70 अब ल मान्नु त्यही ल हुन्छ भन्छ, तर खाना सबै आफ्नै होइन, यताउता भयो भने तपाईँको खानामा एकदम महँगो भइरहेको हुन्छ। त्यसैले पनि यहाँ आइसकेपछि अब मेन हाम्रो कन्टेन्टतिर जाउँ। यहाँ सिम भनेको तपाईँको एसटिसी भनेर दुनियाँले एडभर्टाइज गरेर दुनियाँले एकदम राम्रो चल्छ भन्न सक्छ होइन। एसटिसी तपाईँको यस्तो हुन्छ, तपाईँको देशको अब कोही कोही एरियामा राम्रो चल्छ होइन, र तपाईँको रुमभित्र अब तपाईँ कुनै यताउता कुनै अब टाढा घुम्न जानुभयो भने होइन, त्यो बेलामा फेरि तपाईँहरूको नचल्न सक्छ। त्यसैले पनि एकदम त्यो भयो होइन। र तपाईँको यहाँको एकदम राम्रो भनेको के छ त तपाईँलाई बिस्तारै म भन्छु। र ओरिडो भन्ने हुन्छ एउटा, ओरिडो भन्ने पनि तपाईँले एकदम त्यसले चाहिँ यस एकदम अफरहरू दिइरहेको हुन्छ कि तपाईँले एकदम अब मन्थली अफरहरू लिन सक्नुहुन्छ। र त्यस ओरिडोमा चाहिँ तपाईँले महिनामा जस्तै 6 केडी रिचार्ज गर्नुभयो भने 2 महिनामा तपाईँको 3 केडी 3 केडीमा 2 मन्थको प्याकेज लिन पाउनुहुन्छ भने पहिला चाहिँ एकदम सस्तो थियो, 7 केडीमा 3 मन्थ थियो, एकदम त्यो भनेको कुवेतको लागि सस्तो हो। र कुवेतमा यदि तपाईँ नेपालबाट आउँदै हुनुहुन्छ भने कम्पनीले तपाईँको रुमभित्र वाइफाई दिए तापनि तपाईँको अफिसियलको लागि अफिसियल कागज अथवा तपाईँको त्यो उसको लागि पनि कम्पनीको लागि पनि एउटा नम्बर चाहिँ अनिवार्य चाहिन्छ। किनभने तपाईँको ब्याङ्कलाई तपाईँको एटिएम दिन्छ त यहाँ होइन, एटिएम कार्डको लागि त फोन नम्बरै चाहियो, त्यसमा तपाईँले अनिवार्य सिम निकाल्नु पर्यो। यो कुरा चाहिँ एकदम ध्यान दिनु होला। यहाँ कुवेतमा आउँदै हुनुहुन्छ भने त्यो चाहिँ तपाईँहरूले चाहिँ सिम अनिवार्य लिनुपर्ने हुन्छ। र मन्थली चाहिँ तपाईँले आउँदै हुनुहुन्छ भने यहाँ चाहिँ एसटिसी अनि तपाईँको फ्रेन्डली हुन्छ है। तपाईँ अहिले फेरि एकदम पछिल्लो क्रममा चाहिँ फ्रेन्डली सस्तो बनाएको छ र यसको चाहिँ अहिले एडभर्टाइज धेरै नै गरेको हुन्छ होइन, ए यस्तो पाइन्छ, उस्तो हुन्छ, यस्तो अफर उस्तो अफर भनेर एडभर्टाइज गरेको हुन्छ। तर मैले लिएर पनि ट्राई गरेँ साथीहरू, मसँग सिम पनि छ। ओरिडोमा धोका नपाउनु होला। यदि कुवेतमा नयाँ हुनुहुन्छ भने पनि ओरिडो तपाईँको कोही ठाउँमा त चल्ला होइन, एसटिसी र ओरिडो त्यस्तै त्यस्तै हो। बेस्ट भनेको कुवेतको नम्बर 1 इन्टरनेट चल्ने सिम भनेको जेएन छ है ल साथीहरू, जेएन। तर त्यो के छ भन्दा महँगो छ, त्यसैले पनि जेएन भन्दा पनि स्पेसल यहाँको बेटर हामीलाई अब नेपालीहरूको सस्तोको लागि ओरिडो सिम निकाल्नु होला। र तपाईँले ओरिडोबाट तपाईँले प्याकेज पनि यस 2 महिनाको 6 केडीमा आइहाल्छ अहिलेको हिसाबमा त्यो हुन्छ होइन। त्यसको प्लानिङ गर्दै हुनुहुन्छ भने ओरिडो सिम नै बेटर हुन्छ। र त सिम निकाल्नको लागि के के कागजपत्र चाहिन्छ त्यसको पनि तपाईँहरूलाई म फेरि भन्छु है। ल देख्न सक्नुहुन्छ एकदम आज चिसो चिसो मौसम छ है, अब जाडो लागिरहेको छ। हिजो अस्ति पानी पनि परिरहेको थियो, अझै पनि यहाँ पानीहरू सुकेको रहन्छ है, ए पानीहरू सुकेको रहन्छ अझै एकदम पानी अस्ति परेको हुनाले चाहिँ आज एकदम चिसो नै धेरै भइराखेको छ होइन। म चाहिँ एकछिन त्यहाँ एटिएम कार्डमा अब चेक गर्नु छ है, त्यहाँ जानु पऱ्यो। फेरि गाडीहरूमा चाहिँ एकदम यहाँनिर ट्राफिक नियम चाहिँ एकदम पालना गर्नुपर्ने हुन्छ गाइस। यसको विषयमा पनि तपाईँहरूले ख्याल गर्नुहोला। कुवेतमा एकदम यो रोड क्रस गर्दा एकदम धेरै इम्पोर्टेन्ट चाहिँ त्यहाँ धेरै कुरामा ख्याल गर्नुपर्ने हुन्छ। यतातिर जतिखेर पनि आइदिन सक्छ, एकदम हेरेर हिँड्नुपर्ने हुन्छ है। सो गाइज, र सिम निकाल्नको लागि चाहिँ तपाईँहरू यहाँबाट चाहिँ सुरुमा आउँदाखेरि अब म्याक्सिमम् धेरै त कम्पनीले अब लैराखेको थियो हाम्रो त होइन। अब कम्पनीले जे सिम निकाल्ने ठाउँमा लैदिएको थियो। अब यदि त्यस्तो लैदिएन भने पनि तपाईँहरूले अब नर्मल्ली बाहिर अब मार्केटतिर अब तपाईँको यहाँ कुवेतमा जुनसुकै ठाउँमा अब तपाईँहरू भए तापनि बाहिर निस्किँदाखेरि तपाईँको वरिपरि त्यहाँ कतै सोध्ने मोबाइल सपहरू कता छ भन्ने, अनि मोबाइल सपहरूमा चाहिँ तपाईँले जता गए पनि सिमहरू पाइन्छ होइन। अनि त्यो सिम निकाल्दाखेरि त्यो पासपोर्टको फोटोकपी खोज्छ होइन, नयाँ हो म भनेपछि। अनि पासपोर्टको फोटोकपीबाट तपाईँहरूले सिम निकाल्न चाहिँ अब सक्नुहुन्छ सजिलै होइन। अनि त्यहाँ तिनीहरूलाई चाहिँ सबै इन्टरनेटहरू प्याकेजहरू अनि त्यहाँ बुझ्ने राम्रो छ है। एकदम ख्याल गर्नुपर्ने कुराहरू चाहिँ तपाईँले त्यहाँ अब जस्तै एक्टिभ गर्छ कि गर्दिनँ, धेरैले त एक्टिभ पनि गरिदिएको हुँदैन होइन। त्यो कुराहरू चाहिँ एक्टिभ गरिदिनु पऱ्यो। अनि त्यहाँ चाहिँ एक्टिभ भएन भने तपाईँको फेरि अहिले तपाईँले यदि अब दोस्रो महिना रिचार्ज गर्दाखेरि त्यो जस्तै तपाईँले अफर लिनको लागि चाहिँ त्यहाँ डिएक्टिभ गर्नुपर्ने हुन्छ क्या पहिलाको च्यानल होइन। त्यो डिएक्टिभ गरेर त्यहाँ डिएक्टिभ गरिसकेपछि तपाईँले अर्को त्यो त्यहाँ हेर्ने अफरहरू आएको हुन्छ होइन। अफरहरूमा चाहिँ तपाईँले त्योबाट सिलेक्ट गरेर अब 2 मन्थको उ गर्न सक्नुहुन्छ। त्यसको लागि कसरी अफरहरूको लिने भन्न चाहिँ युट्युबतिर पनि हेर्नुभयो भने सजिलै तपाईँलाई थाहा भइ नै हाल्छ होइन। त्यस्तो भयो भने यहाँको पुरानो मान्छेहरूसँग बुझ्ने एउटा त्यो बानी गर्नु होला। त्यो सोधेर एकचोटि लिने, जस्तो एमबी यदि तपाईँलाई जिबी लिन छ भने चाहिँ एकचोटि पुरानो मान्छे सोधेर कुवेतमा आउँदै हुनुहुन्छ भने लिनु होला होइन। र अब कुवेतमा अरूले वाहियात कुराहरू हुन्छ नि त, ए यस्तो रिलिज दिन्छ उस्तो दिन्छ होइन, धेरै पैसा कमाइन्छ यो त्यो भन्ने छ भने तपाईँको त्यस्तो केही जिज्ञासाहरू लाग्छ भने टिएचएम भ्लगकोमा तपाईँले सुझावहरू राखिदिनु। सुझावको आधारमै मैले यस्तो भिडियोहरू तपाईँहरूलाई बनाइराखेको छु कुवेतबाट। र अर्को कुरो के भन्न चाहन्छु भने कुवेतमा भइसकेपछि हामीले केही न केही हाम्रो नेपाल दाजुभाइहरूको नलेज दिने हो क्या। हामी किन आएको त, मेरो आज छुट्टी हो ल, तपाईँलाई सिमको बारेमा बताइदिइहालेँ, बुझ्नुभयो होला तपाईँले होइन। अब यहाँ आएर के सुतेर मात्रै के फाइदा छ, कुवेतमा आएर के अब ओयातको मान्छेहरूसँग बोलेर मात्रै त केही फाइदा त छैन नि होइन। जे भए पनि नेपाल दाजुभाइहरूले यो मेरो भिडियोबाट कति वर्षसम्म पनि हेर्न पाउनुभयो कि नेटमा भइसकेपछि जति वर्षसम्म सर्च गर्दा देख्नुभयो भने जति वर्षसम्म टिएचएम भ्लगको भिडियो तपाईँले हेरेर कुवेतमा आउन खोज्ने, भोलि म बुढेसकाल लाग्ला मेरो होइन, म बुढो हुम्ला, मैले भ्लग बनाउनै छोडौँला अथवा होइन, त्यो टाइममा पनि यो भिडियोले चाहिँ केही न केही प्लस पोइन्टहरू चाहिँ दाजुभाइहरूको लागि होस् भनेर यस्ता मैले जति पनि म अब अहिले 3 साल हुन लागिसक्यो कुवेतमा होइन, मैले जस कुवेतमा राम्रै अब अपडेटहरू दिइराखेको छु। टिकटकमा पनि तपाईँले टिएचएम भ्लग नेपाल सर्च गर्न सक्नुहुन्छ, फेसबुकमा टिएचएम भ्लग नेपाल, युट्युबमा भयो होइन, अपडेटहरू तपाईँहरूलाई ब्याक टु ब्याक दिइराखेकै छु होइन। र त्यस्तो अब टिकटकमा पनि निकै अब मैले यही भ्लगको यही क्लिपहरू टिकटकमा हाले पनि हुन्छ, तर टिकटकतिर पनि मैले टिकटकमा अझै नयाँ नयाँ कुराहरू दिन्छु। युट्युबमा हेर्नेहरूले पनि टिकटकमा सर्च गर्नु होला होइन, र टिकटकबाट पनि तपाईँहरूले अब गर्न सक्नुहुन्छ। अब टिएचएम भ्लगलाई त्यहाँबाट नयाँ एक्स्ट्रा कुराहरू तपाईँले पाउन सक्नुहुन्छ होइन। र यस्तै हो गाइज, कुवेतमा जाडो लागिरहेछ, अब सबै ड्युटीमा, अब यस्तो छुट्टी एक्लै होइन, एक्लै भए पनि हिँडिराखेको छु बजारतिर, एक्लै भए पनि यो भ्लगहरू खिचिराखेको छु, कसैलाई मतलब छैन, मान्छेले हेरुन् होइन, के को बिल्ला मलाई लाज किन बाबा होइन गाइज, सबैले हेरुन् किन अरूले हेरे होलान् मलाई होइन, मैले किन छैन, आफ्नो चिल हो, चिल गाइज, चिल पारामा हिँड्ने हो होइन, कसैलाई बाल छैन, हेर्नुले हेर्छन्, देख्नुले देख्छन् होइन, डराएर हिँडेर के वास्ता के हुन्छ र। Hello hello, I am good man, अनि त्यस्तै हो, बोलाउँछन् होइन चिन्ने मान्छेले होइन, त्यस्तै हो, माया गर्छन्। अब जस यहीँकै भए पनि के भएर होइन, यहीँकै मान्छेले पनि जस अब बोलायो नि त अहिले होइन, के छ खबर भन्यो गयो, ठिक छ, यसले केही नयाँ कुराहरू देखायो आफ्नो देशको यहाँको भने खुसी लाग्यो होला नि त यहाँको मान्छेलाई नै होइन। त्यही भएर के हो अब यहाँ फेरि अर्को कुरा फेरि भिडियो बनाउँदा धेरै फेरि केयरफुल पनि हुनुपर्छ। सबै यस्तै हुन्छ, सबैले how are you भन्दै बोलाउँदै हिँड्छ भन्ने पनि हुँदैन होइन। त्यसो धेरै कुराहरूमा ख्याल पनि गर्नुपर्छ। त्यही हो गाइज है। ल हेर्नुहोस् गाइज, मार्केट एरिया यस्तै हो है, सुनसान त सुनसानै छ होइन। सर यो रुखहरू पनि हेर्नु न, कस्तो तरिकाले टक्क लगाइरहेको छ होइन। ल हेर्नुहोस् गाइज, नेपालको जस्तो कहाँ हुन्छ त, यहाँ त कति चिज पानी सानी अब यहाँको उयोहरू हालेर बनाइराखेको छ नि त यहाँ नि, यसो कहाँ हुन्छ र। हरियाली छ गाइज अलिअलि, नेपालको त हरियाली त कहाँबाट हुने हो र, यो बनावट हरियाली। अनि यतातिर पानी गई ल हेर्ने, बनाए के बन्दैन है, बनाए सबै हुन्छ। ए गाइज पानी सानी सब गाइज सफा राख्नलाई के गर्नुपर्छ, यहाँ मेरो आडामा एउटा डस्टबिन छ नि होइन, यसै सफा कहाँ हुन्छ, बनाए मान्छे सक्षम भए होइन, मान्छेहरूले चाहिँ अब एकदम राम्रो स्वभाव लिएर हामी चाहिँ फोहोर चाहिँ अब डस्टबिनको व्यवस्था गर्नुपर्छ भन्ने चाहिँ लिनुपर्छ। तपाईँलाई म देखाउँछु कति हुन्छ डस्टबिन यहाँ, ल हेर्नुहोस् नेपालको जस्तो थोडी हुन्छ यो दुईवटा होइन। र अर्को पनि तपाईँलाई अगाडि देखाइदिन्छु म तपाईँहरूलाई, त्यहीँ पनि छ ल हेर्नु, यहाँ अगाडि मैले देखाइरहेँ। ठाउँ ठाउँमा हुनु पऱ्यो नि त, नेपाल सरकार चोरै छ होइन, जनताको लागि के यसो त्यसो हुन्छ नि, राम्रो राम्रो पार्कहरूमा यस्तो डस्टबिनको व्यवस्था गरिदिने होइन। डस्टबिनै भइसकेपछि त नेपाली नै राखिसकेपछि नेपालीहरू कसरी गलततिर जाला र भन्ने हुन्छ। तर अब केही साथीहरू हुनुहुन्छ होला बाहिर गर्नुहुन्छ होला, तर हामीले सिकाउने भनेको हामीले हो कि जस हामीले राम्रो गर्दै हामीले डस्टबिनमा राख्दै हिँड्ने फोहोरहरूलाई व्यवस्थित गरियो भने यसै सुन्दर हुन्छ होइन। सुन्दर त यसै नै सुन्दर छ होइन त। त्यसैले चाहिँ ल हेर्नुहोस् गाइस, यो हेर्दा सिक्नुहोस् भनेर नि यो क्लिपहरू थोरै लिएको होइन, त्यस्तो अन्यथा नबुझ्नु होला होइन।